3 बजेको बन्नु पर्यो बिहानको। अरू कुरा मलाई थाहा भएन हेर छोरी, तर भोलि बिहान 3 बजे सबेरै हामीलाई मोबाइलले उठाउनु पर्यो, बुझिस्?
हुन्छ आमा।
लगाइहाल त। राखिस्।
बुढा, आज त म एकदमै धेरै खुसी छु। मलाई त लाग्छ आजदेखि हाम्रो घरमा झगडाको अन्त्य भए जस्तो छ। भोलिको सुनौलो दिन यस्तो होस् कि हाम्रो घरमा सधैँभरि खुसियाली नै खुसियाली छाओस्।
आमा हो, तपाईँले 3 बजेको अलार्म लाउनु भन्नुभएको थियो नि, ठ्याक्कै 3 बजेछ।
अय्या बाबा, हे भगवान, नसक्ने भए म यिनीहरूसँग। ओए नकचराहरू, कति बेरसम्म सुतिरह? लाज लाग्दैन अलिकति पनि? ल छिटो उठेर आऊ, यहाँ काम गराउनु पर्यो मैले। हिजै भने होइन आमाले जे भने पनि मान्छु भनेर, अहिले चाहिँ यो चाल उठिहाल छिटो। सुत्न पनि कतिसम्म सुत्न सक्यो क्या? यसरी बसी बसी तँलाई कसले खाना दिन्छ? खुर्क बाहिर हिँड, काम गराउँछु म, अनि काम गर। बिहानको 3 बजिसक्यो। सबैले ध्यान दिएर सुन मेरो कुरा। आजबाट एउटा निर्णय गरेँ मैले, किनकि यसरी घर चल्दैन। त्यसैले आजैदेखि यो घरमा नयाँ नियम लागू हुन्छ, बुझ्यौ नि?
हुन त हो आमा, तर पनि यति धेरै दुःख दिएको राम्रो होइन। भन्छन् नि, अन्याय गर्नु तर अत्याचार नगर्नु भनेर। यसरी अन्याय अत्याचार गरेर पनि घर परिवार राम्रोसँग चल्छ त?
सुतेका छैनौ तिमीहरू? मलाई पो आमाले उठाइन् त। मध्यरातमा दुःख दिएर उज्जा उज्जा।
ओहो, यहाँ त बाघ पो कराए जस्तो छ, अब के गर्ने होला?
लिएर आइस पानी।
हजुर, लिएर आएँ आमा।
बाघले खाएन? अल्छी काहीँ नभएको, जा भित्र लगेर पानी राख।
यो सबै घाँस लगेर नि तिम्रो आमालाई हालिदेऊ। कहीँ नभयो कि पापिनी बुढी। तिम्री आमा नि मान्छे होइनन्, पशु हुन् पशु। यो कुराको छिटो पारो, जसरी नै गर्छु।
आमामा कस्तो आवेगमा आएको के तिमी? हेर, घर परिवारको कुरा हो, आपसमा बसेर सल्लाह गर्दा भइहाल्यो नि।
ओइ सासु, तेरो यो राणा शासन हो, तेरो यो राणा शासन यो चल्दैन र म सहेर बस्न पनि सक्दिनँ। त खुरुक्क बाहिर आइज।
कति कराएको कति कराएको भनेको किन नसुनेको?
सुनिनस् तैँले? त खुरुक्क बाहिर आइज है गीता देवी।
चुप लाग भनेको। तिमीलाई जति पटक भन्दा पनि लाग्दैन, चुप लाग भनेको सुन्दिनौ तिमी। कति घोक्रो सुक्ने गरी चिच्याइरहे कि के सब यो दुःख पीडाहरू तिमीले मात्र सहिरहेकी छेउ? अरू चाहिँ घरका सदस्यहरू के हाँसी खुसी भएर बसिरहेका छन्, उनीहरूले चाहिँ काम गरिरहेका छैनन्? मैले चाहिँ सहेको छैन सबै कुराहरू। के मैले चाहिँ काम नगरिकन बसिरहेको छु? किन तिमी यो सबै कुराहरू सहन सक्दिनौ? धेरै कराइरहने होइन, चुप्प लागेर बस। बुझ्यौ नि कुरा?
आमा, के हो गोठतिर त अनि कान्छे कान्छे झगडा गरिरहेछन् त।
किन झगडा गरेछन् त?
आमा अघिदेखि मिनाक्षी चिच्याउँदै थिए, भाइले एक चड्कन दिएछ, अहिले रुँदैछ।
ए ठिकै भएछ, जे भयो राम्रै भयो। त्यसको पनि कामभन्दा बढी थुत्रो चल्छ, सम्झाउनु त पर्यो नि यसो कहिलेकाहीँ। अनि साँच्ची त्यो काम गर्न गएकोहरू चाहिँ कहाँ गयो नि? अराएको काम सके कि सकेनन्? सकेको भए अर्को काम अराउनु पर्थ्यो।
होइन आमा ठिकै छ, अति पनि गर्नु हुँदैन के, यसो चिया सिया खानिदिउँ अनि फेरि काममा पठाउनु पर्छ।
होइन पूजा, एक बिहानै घाँसको भारी लिएर आयो त, हिजै काटेर उतै राखेर आएको थियौ कि क्या हो?
के को हिजै काटेर राख्नु नि काकी, आज बिहानै गएर काटेर ल्याएको।
होइन, यति छिटो एक भारी घाँस काटेर लिएर आइसक्यो कि?
के को एक भारी मात्रै नि काकी, आज त बिहानै 3 बजे राति उठाएर आमाले पँधेरामा पठाउनु भयो। पँधेरामा गएर एक गाग्री पानी ल्याएर घर कसिङ्गर लगाएर फेरि घाँस लिएर आउँदैछु।
होइन, एका बिहान बिहानै आज त बुहारीलाई घाँस काट्न लगेटी छिन्, तिम्री सासू बौलाइन् कि क्या हो?
खोइ काकी, के भएको आमालाई? आज त सबैजनालाई बिहान बिहानै उठाउनु भयो। सबैजनाले आआफ्नो काम गरिराख्नु भएको छ। काकी अहिले जान्छु है, फेरि ढिला भयो भने आमाले गाली गर्नुहुन्छ। राति पँधेरामा जाँदा बाघ कराएको थियो, अनि डर लागेर घर आएको, आमाले पिट्नुभयो। अहिले फेरि ढिला भयो भने आमाले गाली गर्नुहुन्छ। म जान्छु है।
ल ल पूजा। बल्ल यिनीहरूलाई ठिक पारिछे। कज्याउने मान्छे नभएर सुख पाएका थिए, कज्याउने मान्छे भेटेपछि बल्ल दुःख पाएका छन्।
मीनाक्षी चिया ल्याऊ। बाबा चिया ल्याऊ। दिदी ए मैले चिया ल्याएको छु, चिया लिनुहोस्।
त्यहीँ राखिदेऊ न, मलाई कस्तो थकाइ पनि लाग्यो, मुखसुख धोएर एकछिन पछि खान्छु नि।
सेल आउँछ कि, पहिले चिया खानुहोस् अनि मुख धुनुहोस् न। ए लिनुहोस् चिया।
अब यति बेलासम्म त चिया खाँदा खाइसक्यो होला नि, घर राखिएर त काम बन्दैन। कता कता गयो बोलाउ त।
बोलाउनु
बोलाइदिए।
वाइ को को कहाँ कहाँ छौ यता है सबैजना? मुकेश, मीनाक्षी, ओइ पूजा, अस्मिता, मानव पनि बाहिर आइज।
मुकेश, मानव, अब तिमीहरू दुई भाइ मिलेर जागिर खोज्न जाने हो कि काम खोज्ने हो कि, जसरी हुन्छ महिनाको 10,000 ल्याएर मेरो हातमा राखिदिनु पर्यो। घरमा पैसा छैन, पैसा भएन भने घर गृहस्थी राम्रोसँग चल्दैन, बुझ्या हो नि कुरो? पैसाको अभावले गर्दा अहिले घर खर्च चलाउन साह्रै गाह्रो भइरहेको छ। त्यसैले मानव, मुकेश, तिमीहरू दुईजना बाहिर गएर केही काम खोजेर गर्ने, बुझ्यौ नि मेरो कुरा? अनि मीनाक्षी, पूजा, तिमीहरू दुइटैले चिया खाइसक्या हो नि? हो भने दुवैजना जङ्गल जाने, दाउरा काटेर ल्याउने। किनकि नेपालमा महँगी बढेको थाहा छँदैछ, घरमा पैसाको अभाव भएको पनि थाहा छँदैछ तिमीहरूलाई। यस्तो महँगीमा ग्यासमा खाना पकाएर खान सकिँदैन, त्यसैले जङ्गल जाने, दाउरा काटेर ल्याउने। बुझ्यौ नि कुरा? अब घरमा कुनै पनि खानेकुरा ग्यासमा पाक्दैन, सम्पूर्ण खानेकुरा दाउरा बालेरै पाक्छ। बुझ्यौ नि कुरो? अनि हो अस्मिता, तेरो जिम्मा के हो भन्ने कुरो त बिर्सिया छैन होला नि? घर लिपोत गर्ने, भगवानको पूजा गर्ने, पानी फेरिदिने, घरभित्रको सरसफाइ सबै तेरो जिम्मा हो नि, बुझिस् नि कुरो? अनि मीनाक्षी, पूजा, तिमीहरू जङ्गलबाट दाउरा ल्याइसकेपछि घरमा के खानेकुरा पाकेको छ मजाले खाने। अब मेरो कुरा सबैले ध्यान दिएर सुन। खाने काम सकेपछि अर्को के काम गर्ने हो त्यही बेला भन्छु म। लुगा धुनुपर्ने हो कि अरू कुनै काम गर्नुपर्ने हो कि घाँस दाउरा गर्नुपर्ने हो कि त्यही बेला भनौँला। ल अहिले चाहिँ तिमीहरू आफ्नो काममा जाऊ। देख्यौ त छोरी, आजभोलि सबैजनाले मैले जे जे भने त्यही त्यही मान्न थालेछन्। जे काम अराउँछु चाहिँ चाहिँ नबोली खुरुखुरु मान्छन्। हो, यसरी नै हो राज गर्ने भनेको, आफ्नो हैकम चलाउने भनेको। त्यसपछि पो बल्ल घर परिवारमा राम्रो हुन्छ अनि हामीलाई पनि सुख शान्ति मिल्छ।
हो आमा, तपाईँले एकदमै ठिक भन्नुभयो। मलाई त यी छाडा छोड्या साँडेहरूले तपाईँले भनेको मान्छन् जस्तै लागेको थिएन। तर आमा, यिनीहरू त लुरुक्क परेर तपाईँले जे जे भन्यो त्यही त्यही मानेर काम गरिरहेका छन्। तपाईँले जे होस् यिनीहरूलाई चाहिँ तह लाउनु भएको छ। आमा, मैले तपाईँको दिमाग र तपाईँको हिम्मतलाई चाहिँ माने।
हेर छोरी, यी तेरा भाइहरू यिनीहरू यति सजिलै मैले भनेको मान्नेवाला चाहिँ थिएनन्, किनकि यिनीहरू धेरै ठाउँमा गए, धेरै हन्ड र ठक्कर खाए, दुःख पाए, सबैलाई आफ्नो सम्झे अनि आफ्नो भनिएकाले नै धोका दिएपछि बल्ल आफ्नो घर परिवार आफ्नी आमा सम्झेर आएका हुन्। अब त यिनीहरू मैले जे जे भने त्यही त्यही मान्छन्। हो, यिनीहरूलाई यसरी नै कचाएर यो घरमा राज गरेर बस्ने हो हामी आमा छोरी।
मीनाक्षी, म त अहिलेसम्म एकपटक पनि जङ्गल गएको छैन। कहाँ दाउरा पाउँछ केही पनि थाहा छैन। के तिमीलाई थाहा छ?
नाइ दिदी, मलाई पनि केही थाहा छैन। म पनि अहिलेसम्म एकचोटि पनि जङ्गल गएको छुइनँ। त्यही माथि म पनि यो घरमा बिहे गरेर आएको त्यति धेरै समय पनि भएको छैन।
त्यो त हो, तैपनि झन् म त तिमीभन्दा नि पछि यो घरमा बिहे गरेर आएको हो। मलाई त झन् केही पनि थाहा छैन। ठिकै छ, गएपछि कतै न कतै भेटेला नि। नत्र भने कोही मान्छे भेट्यो भने दाउरा कहाँ पाइन्छ भनेर सोधौँला नि।
हुन्छ दिदी।
जाउँ।
काका, हाम्रो त घर परिवारमा एकदमै तनाव भइरहेको छ। हिजो मुकेश भाइले आमासँग, आमाले जे भने त्यही हुन्छ, आमाको कुरा मान्छौँ, आमाको कुरा काट्दैनौँ, यो घर परिवारमा सबै परिवार एकै ठाउँमा मिलेर बस्नुपर्छ भन्यो। हुन त भाइको कुरा पनि ठिकै हो, तर भाइको कुरालाई त आमाले सिरियस रूपमा लिएर रातको 3 बजे उठाएर कसैलाई जङ्गल पठाउनु भयो, कसैलाई पानी लिन पठाउनु भयो, कसैलाई भकरो सोर्न लगाउनु भयो, कसैलाई दाउरा चिर्न लगाउनु भयो। आमाले एकदमै तनाव दिइरहनु भएको छ, काममा पेलाइरहनु भएको छ। काका, घरका सबै मान्छे आमासँग रिसाइरहेका छन्, के गर्ने के नगर्ने भइरहेको छ।
कहाँ आजभोलिको जमानामा पनि बुहारीलाई त्यस्तो व्यवहार गर्छन् त? त्यस्तै व्यवहार गर्यो भने कोही पनि बस्दैनन् घरमा, लाग्छन् लाखापाखा। यदि त्यस्तो भयो भने घरको हालत के होला? अलिकति त्यस विषयमा सोच्नु पर्दैन? अनि आमाले जे जे भन्यो त्यही त्यही मान्नुपर्छ त? तिमीलाई थाहा छ त मानव, तिम्री आमाको बानी बेहोरा राम्रो छैन भन्ने। आमाको बानी बेहोरा राम्रो छैन भन्ने थाहा पाइसकेपछि तिम्रो आफ्नो बुद्धि विवेकले घर चलाउनु पर्दैन? किनकि घरको जेठो बाठो भनेको तिमी नै हो। भर्खर भर्खर बिहे गरेर ल्याएको श्रीमतीले घरमा त्यत्रो दुःख पाउँदा खुसी भएर सहेर बस्छन् त? तिमी आफै भन न। बरु मलाई जहाँसम्म लाग्छ नि मानव, यस्तो सबै दुःख सहेर बस्नुभन्दा छुट्टा छुट्टै छुट्टिएर बस्नु राम्रो हुन्छ।
खै काका, अब छुट्टिएर नि के बस्नु, छुट्टे तापनि सबैजना नजिक नजिकै भइन्छ। दिनरात त्यही छुट्टिएकै कारणले गर्दाखेरि झगडा पर्ला। त्यसैले मैले त के गर्ने के नगर्ने सोच्नै सकिरहेको छैन।
ल ल मानव, घरको सबै जिम्मेवारी सम्हाल्ने भनेको तिमीले नै हो। अलि विचार पुर्याएर गर्नु नि। जे गरे पनि घर लथालिङ्ग नहोस्, घर परिवार नबिग्रियोस्। तर त्यसरी रातभरि रातभरि उठेर काम गरेर घर व्यापार चल्दैन। मेरो कुरा राम्रोसँग विचार गर।
हुन्छ काका, म पनि यो विषयमा विचार गरौँला।
पूजा दिदी, अब त म यस्तो कुरा सहन सक्दिनँ। आजै बिहान यो कुराको पर्दाफास हुन लाग्थ्यो, तर के गर्नु, आफ्नै बुढा त्यस्ता छन्, भनेको केही मान्दैनन्। म त आज जे पर्ला पर्ला भनेर सासूसँग कुरा गर्न लागेकी थिएँ, तर के गर्नु, तपाईँकै देवरले दिएनन्। उल्टै त्यो अलक्षिणी बुढीको कारणले गर्दा म माथि हात उठाएँ। अहिले त बुढासँग बोलचाल पनि छैन। खोइ दिदी, यसरी चाहिँ सकिँदैन, कहिलेसम्म सहेर बस्नु? मलाई त अहिले नै माइत जाउँ जाउँ जस्तो लागिसक्यो। यसरी त मेरो पनि घरबार हुँदैन होला। अरूले नबुझे पनि कमसेकम आफ्नो बुढाले त बुझ्नुपर्छ नि। आफ्नो बुढीले सुख पाएकी छ कि छैन, खुसी छ कि छैन भन्ने कुरा बुझ्नु पर्दैन? तर के गर्नु, बुझ्न पनि चाहँदैनन्, सुन्न पनि चाहँदैनन्। आफ्नो मनमा जे लाग्यो त्यही गर्छन्। म त अब यो घरमा धेरै दिन बस्न सक्दिनँ हौ दिदी।
त्यस्तो कुरा नगर मीनाक्षी, मलाई जहाँसम्म लाग्छ आमाले हाम्रो परीक्षा लिइराख्नु भएको छ। दुई चार दिन काममा कज्याएपछि मैले भनेको मान्छौ कि मान्दैनौ, मैले भनेको कामहरू गर्छौ कि गर्दैनौ भनेर मैले परीक्षा लिएको हो भन्नुहुन्छ होला। त्यही भएर मीनाक्षी दुई चार दिन यसो बाटो हेरौँ न।
तपाईँले त सहेर बस्न सक्नुहुन्छ होला दिदी, तर म चाहिँ यो सब कुराहरू सहेर बस्न सक्दिनँ। मलाई त अहिले नै यो दाउरा नलिकन यो हँसिया यहीँ फाल्दैन यतैबाट माइत जाउँ जस्तो भइरहेछ।
त्यस्तो भन्नुहुन्न कि मीनाक्षी, जति रिस गर्यो आफैलाई घाटा, रिसले त आफैलाई खान्छ।
सुन अस्मिता, यो घरमा तैँले खाना पकाइसकेपछि सबभन्दा पहिला भगवान्लाई चढाउने, त्यसपछि यो घरको मुली मान्छे म, यानि कि तेरी सासू, मलाई खाना दिने, त्यसपछि दिदीलाई खाना दिने, किनभने यो पनि तिमीहरूले मान्नुपर्ने मान्छे हो। हामी आमा छोरी सँगै खान्छौँ। त्यसपछि छोराहरूलाई खुवाउनु, अनि पछि मात्रै बल्ल तिमी बुहारी टोलीहरूको पालो। भाँडामा कति खानेकुरा बाँकी छ सबैले बाँडीचुडी खानु। के गर्नु, आफ्नो पाला त सबैलाई खुवाइसकेपछि बल्ल खाने पालो आउँथ्यो। यसो भाँडामा भात हेऱ्यो, भातै हुँदैन थियो, तैपनि कोतर कातर पारेर खाएर भो आमा, पुगे आमा, अगाए आमा भन्नु पर्थ्यो। के गर्ने, त्यो बेलामा भात पुगेन भनेर भातै दोहोऱ्याएर पकाएर खान पाइँदैन थियो। अब पाइहाल्यो भने पनि त्यही ढिँडो रोटी हो। अहिले त तिमीहरूलाई खुब सुख चाहिन्छ नि, खान त दुःख छैन। त्यही भएर त तिमीहरूको बेहोरा सकिँदै गएको नि। न नियम कानुन थाहा छ, न संस्कार थाहा छ, न केही थाहा छ, मातिएर पैमाना भाँडा भएकाहरू।
ल ल आमा, अहिले चाहिँ हजुरहरू खाना खानुहोस्, म हजुरहरूलाई खाना पस्किदिन्छु। अनि उहाँहरू कामबाट आएपछि उहाँहरूलाई पनि खाना दिन्छु।
ल ल खाना बस्किले।
हस्।
पहिला त्यहाँ चढा भन्दैछु, भगवान्लाई चढा भनेर। धेरै नै हाल्दा थोरै थोरै हाल, धेरै हाल्ने होइन सबलाई पुऱ्याएर खाने। बाक्लो दाल खाएर साथी चल्छ। हामी पो बुढाखाडा भयौँ, अलि मिठै खानुपर्छ। तिमीहरूको त उमेर छ, जे खानै पर्छ। बलिया बाङ्गो छौ क्यारे, हिँड्छु नि।
आमा र दिदीले त खाना खाएर गइहाले, अब आफ्नो त बुढा पनि छैनन्, सहरतिर काम गर्न गएका छन्। मलाई अरूको के मतलब, पहिला म आफू खान्छु अनि मैले खाइसकेपछि जति रहन्छ त्यति नै राखिदिनु पर्ला। आफूले मरुन्जेली पकाउनु छ, फेरि मलाई नै नपुग्न सक्छ, त्यही भएर खाइहाल्छु।
मलाई त बिहानदेखि काम गरेको गरे भएर होला एकदमै थकाइ लाएर भोक पनि लागिरहेछ।
भन्न त के भन्नु मिनाक्षी, मलाई पनि एकदमै भोक लागेको छ।
भोक लागेको बेलामा त टन्न खाएर भुक्लुक्क सुत्न पाए पनि कति आनन्द हुन्थ्यो है दिदी।
खै मिनाक्षी, सुत्न त के पाइएला र, भोक लागेको बेलामा टन्न खाना पाए त ठुलो कुरा हुन्थ्यो। खाना खान कतिखेर बोलाउने हुन्?
पूजा दिदी, भोक लाग्ने बित्तिकै खान पाइँदैन। अहिले हामीलाई कतिखेर बोलाउँछन्, हाम्रो पालो आएपछि खान जाउँला नि।
दाइ जाउँ खाना खान। मीनाक्षी, पूजा दिदी, मुकेश बाबुलाई खाना खान पठाइदिनु है, हामी चाहिँ एकछिनमा खानुपर्छ।
मीनाक्षी, बाबुलाई लगेर खाना खान जाऊ।
बुढा खाना खान जानु अरे।
हिँड न तिमी पनि, भाउजू तपाईँ पनि हिँड्नु न।
हुन्छ बाबु, तपाईँ जानु, हामी अहिले आउँछौँ।
दाइ हजुरलाई सब्जी राखिदिउँ।
हेरमा, गीता देवीले त गीता देवीको घरमा छोरा बुहारीलाई एक बिहानैदेखि गधालाई जस्तो काम गराएको गराई गराएको गराई गरेकी छिन् रे। गाउँभरि हल्ला छ। तिमीले यसको बारेमा केही थाहा पाएकी छौ कि छैनौ?
किन थाहा नहुनु नि बुढो, एक बिहानै म पानी लिन जाँदा पूजाले घाँसको भारी लिएर आउँदै गरेको बाटोमा भेटेको थिएँ। सबै कुरा थाहा छ मलाई। होइन, बुहारीहरूलाई त यतिको सजाय त दिनै पर्छ। त्यतिको तह त बुहारीहरूलाई लगाएर राख्नै पर्छ, नत्र त मातिएर टाउकामा टेकिहाल्छन् नि।
त्यो त हो, तर बल बैस छौन्जेल त बुहारीहरूलाई हेपेर पेलेर राख्ने, पछि आफ्ना हातगोडा चल्न छोडेपछि बुहारीहरूले वास्ता गर्दैनन्। कि त वृद्धाश्रम गएर बस्नुपर्छ, कि त घरमै नोकर्नी जस्तो काम गरेर बस्नुपर्छ, कि त कसले खान देला भनेर आश गरेर बस्नु पर्ला नि।
उनीहरूको घरको कुरा हो, जेसुकै गरून्, हामीलाई के मतलब? नजाने गाउँको बाटो नसोध्नु भन्छन्, त्यसैले हामीलाई मतलब नभएको कुरामा चासो नराखेकै बेस हुन्छ।
ल मीनाक्षी, अस्मिता, तिमीहरू दुईटी मिलेर यो लुगा धुने। लुगा त धुने, राम्रोसँग मैलो जाने गरी धुने नि, बुझ्यौ नि? अनि पूजा, तँ एकछिन मसँग भित्र हिँड, आइज।
मीनाक्षी, अचम्मै भयो त, आमाले त पूजा दिदीलाई भित्र पो बोलाएर लिएर जानुभयो त।
त्यही त दिदी, अचम्मै भयो नि। कहिले पनि फुटेको आँखाले देख्न नसक्ने पूजा दिदीलाई आज भित्र हिँड त भन्दै लिएर पो गइन् त।
मीनाक्षी, खास कुरो यस्तो होला कि मलाई जहाँसम्म लाग्छ आमाले हामीसँग परीक्षा लिइरहेकी छिन्। अब पूजा दिदी नबोली नबोली चुप लागेर काम गर्नुहुन्छ, आमाको मन चाहिँ पूजा दिदीप्रति पग्लिएर भित्र सरसल्लाह गर्न लानुभएको होला कि।
त्यसो भए त आजदेखि पूजा दिदी आमाहरूकै मान्छे हुने भयो नि त। यता त तपाईँ र म मात्रै हुने भयो कि क्या हो?
हुँदै मीनाक्षी, अब के गर्नु त, कहिलेकाहीँ हाम्रो पनि भाग्य आउला नि त। ल हामी लुगा धौँ, तिमी साबुन लगाऊ ल।
सुन पूजे, ती दुईटीलाई काम हराए लुगा धोइरहेछन्। अब तँ पनि भान्सामा गएर शुद्ध तोरीको तेल ल्याएर सही सही हाम्रो खुट्टा मालिस गर्दै त असाध्यै दुखिरहेछ। ल जा त। ठिक छ होइन छोरी? यिनीहरूलाई यसरी त नलगाउने हो भने हाम्रो काबुमा बस्दैन, टाउकोमा टेक्छन्।
त्यही त आमा।
कति बेर लाग्यो त्यसले, कति लोसे होला, कति बेर लाग्यो अर्की घुसघुसे कम्ती र यो लोस्याङ्ग्रे हरेक काम लोसे गर्छे। होइन तोरीको तेल भनेर मिलबाट पेलेर ल्याएपछि क्या हो, कति बेर लाग्यो? कठाइ दुख्ला मलाई, त्यसरी नै तेल लाउँछन्। नलाउने तेल लगाइसकेपछि अलिक बेसकन मार्न, कमसेकम तेलभित्र पसोस्। बिहान बेलुका भातै खाएको छैन, त्यही बल निकाल। बोल्दिनँ भन्यो बोल्दिनँ भन्यो, बोल्न र कराउन बाध्य पार्छन् राक्षसहरू। भयो भयो छोड्दै मलाई भयो, दिललाई पनि लगाइदिए। बिचरा ऊ पनि तल माथि यताउति गर्दाखेरि उसको नि गोडा दुख्यो होला। भयो भने दिललाई लगाइदिए।
आज त आमाले राति 3 बजे उठाएर निन्द्रा पनि पुगेको छैन। सुतिदिन्छु।
पूजा दिदी, तपाईँलाई आमाले किन बोलाएकी रहेछिन्?
किन हुनु नि, आमा र दिदीको खुट्टामा तेल लाउन बोलाउनु भएको रहेछ।
ए पूजा दिदी, तपाईँलाई त आमाले तेल पो लगाउन बोलाएकी रहेछिन्।
अब तेल त लगाइदिनु परिहाल्यो नि, बिचरा बिहान उठेदेखि काम गर्दा गर्दा हात खुट्टा दुखेको थियो होला। दिदीले के तेल लगाइदिनु भएको थियो, गए आमा छोरी गाउँ डुल्नलाई।
कोही छैन क्या हो? रमा, ए रमा,
दिदी म यता छु।
के रोप्न लाग्यो हौ बारीमा?
अब के रोप्नु र दिदी, यसो अहिले तरकारी सरकारी रोप्यो भने पछि मुन्टा टिपेर पनि खान पाइन्छ, अनि पानी पनि परिराखेको छ, त्यही भएर तरकारी सरकारी रोप्न लाग्यो हो क्या दिदी।
ए ए ल ल रोप, तिमीले रोप्यो भने हामीलाई पनि फाइदा हुन्छ, हामीले पनि खान पाउँछौँ, किनकि तिम्रो एक्लै खाने बानी छैन, बाँडी छुटे खाने बानी छ।
खै यसपालि लगाएको तरकारी त मैले खान पाउँदिनँ होला दिदी, सबै तपाईँले खान पाउनु होला जस्तो पो लाग्छ मलाई त।
लौ कस्तो कुरा गरे तिमीले, यसपालिको तरकारी खान पाइँदैन रे? के बोल्या, यस्तो अलक्षिने कुरा नगर न हौ।
के को अलक्षिने कुरो नि दिदी, मेरो बुढोले यो गाउँ ठाउँ समाज राम्रो छैन, यहाँका मान्छे राम्रो छैन, यहाँ नबस्ने, बरु अन्तै कतै बसाइँ सरेर जाने भनेर जग्गा किन्ने मान्छे खोज्दै हुनुहुन्छ। एक दुईजनाले यहाँ आएर हेरेर चित्त बुझाएर पनि गइसकेका छन्। केही गरी यो जग्गा बिक्री भएर यो गाउँै छोडेर जान पर्यो भने त यो आफूले लगाएको तरकारी कहाँ खान पाइयो र दिदी?
ए रमा काकी, तपाईँहरूले जग्गा बेचेर घरै छोडेर पो जान लाग्नु भएको?
बिक्री भयो भने जाने।
रमा, तिमीले घर छोडेर जाने भन्ने कुरा सुनेर त अहिले नरमाइलो लाग्न थाल्यो। जे जस्तो भए पनि हामी गाउँठाउँमा मिलेरै बसेका थियौँ। तिमी यो गाउँ छोडेर गएपछि त कोसँग बोल्नु के मैले? तिमी गएपछि त साह्रै शून्य हुने भयो मलाई।
मलाई पनि गाउँ छोडेर जाने भनेपछि नरमाइलो लागेको छ दिदी। अब हामी यहाँ यतिका वर्ष बस्यो, सबैजनासँग चिनजान थियो, अब नयाँ गाउँ नयाँ ठाउँ के होला, कस्तो होला, कस्ता कस्ता मान्छेहरू होलान्।
अब बस्न नै गइसकेपछि बिस्तारै सबै कुरा मिलिहाल्छ नि रमा, बिस्तारै बिस्तारै सबैसँग चिनजान पनि हुन्छ, किन पिर गर्छौ? ए साँच्ची, बरु तिमीले अघि भन्दै थियौ नि अर्को एकजना साथीले पनि घर जग्गा खोज्दैछ भनेर, को हो त्यो साथी? भेटाइदेऊ नि हामीलाई, मिल्यो भने त हामी पनि स्वाट्टै बेचेर तिमीसँगै जाने हो।
ओहो दिदी, मेरो घर हेर्न आउने मान्छेले मेरो पनि एउटा साथी छ, उसलाई पनि घर जग्गा चाहिएको छ भनेर भन्दै थियो। हामी सँगै मिलेर बस्ने हो, पाइयो भने मलाई खबर गर्नु है भन्दै थियो। अब मैले त कसैले पनि बेच्दैनन् होला भनेर नभनेको, तपाईँले बेच्नुहुन्छ भने त दिदी म कुरा गरिहाल्छु नि। त्यसपछि उतै नजिक नजिक किनेर बसौँला नि दिदी।
हुन्छ रमा, मिलाएर कुरा गर न, तर हेर यो कुरा हामी तिनजनाको बिचमै रहोस्, मेरा घर परिवारका अरू कसैले थाहा नपाओस् नि, बुझ्यौ नि?
कसैलाई थाहा हुँदैन दिदी, तपाईँ ढुक्क हुनुहोस्। आज आउने भनेका छन्, त्यही बेला म कुरा गरिहाल्छु नि।
हुन्छ हुन्छ रमा, कुरा चाहिँ मिलाएर गर है।
हस् दिदी।
पूजा, आज त बिहानै 3 बजे उठेर काम गर्दा गर्दा थाक्यो है। हुँदा हुँदा कहिल्यै नगएको जङ्गलमा गएर पनि एक भारी दाउरा लिएर आयो, अनि घाँस पनि काटेर लिएर आयो।
बुढा, काम गर्दा अलिअलि थकाइ त लागिहाल्छ नि, तर पनि केही छैन, काम गरेर मरिँदैन, बरु खान नपाए पो मरिन्छ त। आफूले सकेको काम त गर्नु परिहाल्यो नि।
ठिकै छ पूजा, आमाले कतिसम्म ज्यादती गर्नुहुँदो रहेछ हेरौँ, तर यसरी सधैँभरि ज्यादती सहेर चाहिँ बस्न सकिँदैन। काम गर्नुपर्छ, काम गराउनु पनि पर्छ, तर यसरी दुःख दिने नियतले काम गराएको त राम्रो भएन नि। तर आमाले अरूलाई काम लगाउँदाखेरि छोरीलाई पनि त काम लगाउन सक्नु पर्यो नि, अनि आमाले पनि आफूले गर्न सक्ने काम त गर्नु पर्यो नि।
आफूले पनि काम नगर्ने अनि छोरीलाई पनि काम नलगाउने अनि अरूलाई चाहिँ यसरी नोकर चाकर जसरी काम लगाइसकेपछि कसले सहन सक्छ?
त्यो त हो बुढा, तर छोडिदिनुहोस्, अहिले आमासँग यस्तो कुरै नगर्नुहोस्। हामीले त जसरी भए पनि आमाको मन जित्नुपर्छ, त्यही भएर यस्तो कुरा नगर्नुहोस्। हामी आमासँग किन छुच्चो हुने, किन नराम्रो हुने भन्नै परे पनि अरूले भनिहाल्छन् नि। अरूले पनि त हामी सरह दुःख गरेका छन्, उनीहरूलाई पनि त यो कुरा चित्त बुझेको छैन नि। त्यसैले बुढा, हामी नबोलिकन बस्यौँ भने नै जितिन्छ।
आमा, त्यो रमा काकीले भने जस्तै हामी पनि त्यो जग्गा बेचेर यहाँबाट जान पाए त कस्तो आनन्द हुन्थ्यो होला है।
गजबै हुन्थ्यो नि छोरी, सोचे जस्तै हुन्थ्यो। यहाँ घर जग्गा बेचेर जान पाए त कुनै मोरामोरीहरूको अनुहार हेर्नु पर्दैन थियो, राम्रो हुन्थ्यो।
त्यही त भने, अब रमा काकीले त्यो मान्छेसँग कुरा गर्छु भन्नुभएको छ, गर्नुहुन्छ होला नि त छिट्टै।
अब त्यसलाई पनि त त्यहाँ गएपछि छिमेकी चाहियो नि, चाहिएन र?
त्यही त।
अब नयाँ गाउँठाउँ, त्यहाँका मान्छे के कस्ता होलान्, गर्ने नै कुरा। कुरा मिल्यो भने त छोरी सस्तैमा दिइदिउँ है।
आमा त्यही गर्ने हो।
टन्टै साफ।
हो भने अलि छिटो जाउँ, उहाँ घरमा कहाँ गइसक्यो भनेर फुल्लिएर बस्यो होला
त्यही त नि, जासुसी लाग्ने सिपालु छन् क्यारे।
नक्कलीहरू।
लु के हो, कोही पनि छैन। देखिस् त छोरी, हामी मात्र घरमा नहुनुपर्छ, यिनीहरूको रामराज्य चल्छ। होइन, को को कता कता लाखा पाखा लागेको घरको काम छोडेर सबजना बाहिर आऊ त। खाइयो होइन भात, ज्यानलाई आराम पनि पुग्यो होइन, भनिरहनु पर्छ सधैँ। ल जाऊ सबैजना आफ्नो काममा। पूजा र मीनाक्षी, तिमीहरू दुइटै गएर गौरो मकै घटामा पिसेर ल्याउनु। अनि अस्मिता, तँ चाहिँ बारीमा गएर यसो तरकारी रोप्ने जमर्को गर्नु। गाउँभरिका मान्छेले तरकारी उमार्न लागिसके, उसलाई भने मतलबै छैन। अरूले गरेको देखेर पनि त आफूले पनि गर्नुपर्छ भने हेक्का आउँदैन। हुन त के आउँथ्यो, आफूले किन्नु पर्ने बिहाउनु पर्ने भए पो आमा यस्तो खाने मन लाग्थ्यो भने भइगयो। अनि काजीहरू, तिमीहरू अझै घरै थचिरहेको छौ, बाहिर गएर जागिर खोजेर काम गर भनेको होइन, यसरी घर बसिरहेर जागिर आउँछ? जागिरले पछ्याएर आउँछ तिमीहरूलाई? जाऊ छिटो काम खोजेर गर। एउटै कुरालाई हजारपल्ट भन्नुपर्ने, चिच्याउनु पर्ने, च्याटिनु पर्ने, कति अठेरी भए त हो यिनीहरू। रिस उठ्ने कहाँबाट आउने गाँडे यत्रो पार्छन् पसारेर। छिटो आउने नि तिमीहरू, त्यहीँ चुच्चो जोडेर 10 थरीका कुरा काटेर बस्ने होइन।
अँधेरी मुखीहरू हेर न, अँधेरी मुखीहरू।
यत्रो दिन बसी बसी खाएको होइन, अब बोसो पग्लिन्छ यिनीहरूको।
दाइ, मलाई त आमा देखेर एकदमै रिस उठिरहेछ। कहिलेसम्म यस्तो तनाव सहेर बस्ने हो र?
यो सब तेरै प्लान त हो नि भाइ। तेरै बुद्धिमा लाग्दाखेरि घर परिवार सबैजनाले दुःख पाइरहेका छन्। अब जे काम गर्दा पनि धेरै सोचविचार गरेर मात्रै गर्नुपर्छ। हुन त आमाले भनेको कुरा पनि एक हिसाबले ठिकै हो। बुहारीहरूले पनि घरको काम गर्नु परिहाल्यो, हामीले पनि काम खोजेर जागिर खाएको राम्रै कुरा हो।
के राम्रो हुनु दाइ, मेरी बुढी रिसाएर मैलाई छोडेर माइत जाली जस्तो भइसक्यो।
त्यो त पहिला नै सोध्नु पर्थ्यो भाइ। त्यसै भनेको होइन नि बुढापाकाहरूले, जे काम गर्नु परे पनि 10 चोटि सोचेर मात्रै गर्नुपर्छ भनेर। ल हेर त, अहिले तनाव भोग्नु परेको।
ल हजुर, घर यही हो। अनि घरवाला चाहिँ उहाँ नै हुनुहुन्छ।
नमस्कार हजुर,
नमस्कार।
घर हेर्नुहोस्, जग्गा हेर्नुहोस्।
मन पर्यो भने किन्नुहोस्। अब घर यही भइहाल्यो, जग्गा र गोठ म देखाउँछु, हेर्नुहोस्। ल हजुर, गोठ यो भइहाल्यो। अनि जग्गा चाहिँ ऊ त्यो पल्लो छेउदेखि ऊ त्यो पर छेउसम्म सबै हाम्रो हो, यो सबै जग्गा हाम्रै हो। कस्तो लाग्यो?
हजुर एकदम राम्रो लाग्यो, ठाउँ एकदम चित्त बुझाएको छ मलाई। घर पनि एकदम राम्रो छ, गोठ पनि ठिक छ, जग्गा पनि ठिक छ।
हजुर,
ल भन्नुहोस् त, कति पैसा पाउनुभयो भने बेच्ने सोच बनाउनु भएको छ?
हजुरलाई चित्त बुझ्यो होइन? हजुरलाई चित्त बुझेको भने भइहाल्यो नि, मूल्य पनि मिलिहाल्छ, म मिलाएरै दिउँला।
चित्त बुझ्यो हजुर। ल अब मूल्यको कुरा गरौँ न त।
मूल्यको कुरा हजुर, अब मूल्यको कुरा यहाँ गर्नुभन्दा रमाकै घरतिर जाउँ न, उतै बसेर मूल्यको पनि कुरा गरौँला, हुन्न?
हो हजुर, उतै जाउँ, चिया खाँदै उतै बसेर कुरा गरौँला।
हुन्छ ल।
पूजा दिदी, पापिनी सासूले त खान पनि राम्रोसँग दिन्नन्, जति बेला नि काम मात्रै लगाउँछन्। आज त मलाई यति धेरै थकाइ लागेको छ, भोक पनि लागेको छ। बरु यो मकै अलिकति बेचेर त्यही पैसाले केही किनेर खाउँ न है।
होइन मीनाक्षी, त्यस्तो त नगरौँ, त्यो त सिधै चोरेको भइहाल्यो नि। पहिलो कुरा गाउँलेहरूले देख्दा पनि नराम्रो हुन्छ, दोस्रो कुरा सासूले थाहा पाउनुभयो भने मार्नुहुन्छ, घरबाटै निकाल्नुहुन्छ।
हामी जति सोझी भयो त्यति नै हेप्छिन् के त्यो सासूले।
हेर मीनाक्षी, सासूले हेपेर त केही पनि हुँदैन, तर त्यस्तो चोर्ने काम चाहिँ गर्नु हुँदैन है हामीले।
ल हजुर, म वचनको एकदम पक्का छु, बोलेपछि फरक पर्दैन। तपाईँको घर जग्गा मैले लिने भएँ, भोलि नै पास गर्न जाउँ। त्यसो भए भोलि बिहानै मालपोतमा भेटेर जग्गा पास गरौँला। अहिलेलाई चाहिँ म 1 लाख रुपियाँ बैना दिन्छु।
धन्यवाद हजुर।
ल म अहिले जान्छु है त। हस् नमस्कार।
ल हस्।
हस्।
होइन, आमा छोरी कहाँ गएछन्? हिजोदेखि घरमै छैनन् त।
खै कतै गएको होला नि, आइहाल्ला नि।
आमा र दिदीले त आफूले लाउने कपडा पनि सबै लगेर जानुभएको रहेछ।
हो र भाउजू?
हो नि बाबु।
अब कतै आफ्नो इष्टमित्रकोमा जानुभएको होला, आइहाल्नुहुन्छ नि, त्यति धेरै आत्तिनु पर्दैन। यो के गर्नुभएको तपाईँले? एक्कासी हाम्रो घरमा आएर चाबी पो लगाउनु भयो त।
हिजो यो घर जग्गा मैले किनिसकेँ, यो घर जग्गा अब मेरो नाममा भइसक्यो। मलाई अरू कुरा केही पनि थाहा छैन। तपाईँहरू यो घर जग्गा छोडेर खुरुक्क गइहाल्नुहोस्।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो, तपाईँहरूलाई विश्वास लाग्दैन भनेदेखि यी हेर्नुहोस् लाल पूर्जा।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, म सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु। छुच्ची